यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ आज पनि उपस्थित भइसकेका छौँ हामी गुड मर्निङ टुडेको साथमा। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य कृपाराम राणा। उहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्छ। आज उहाँसँगै हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार।
नमस्ते।
बसौँ न सर, आराम हुनुहुन्छ?
ठिक छ।
चिया लिँदै कुराकानी गरौँ न त सर। पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ सर?
पार्टीको जिम्मेवारीमा छु। पार्टीको केन्द्रीय कमिटी सदस्य भइसकेपछि पार्टीले दिएको जिम्मेवारी विशेष गरेर अहिले कञ्चनपुरमा क्षेत्र नम्बर 3 मा मलाई पालिका इन्चार्जको रूपमा त्यता खटाएको छ।
हजुर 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 हजुर
त्यो काममा व्यस्त छु र आजभोलि 8, 9, 10 केन्द्रीय कमिटीको मिटिङ भएको हुनाले म यता आएको छु।
हजुर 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 हजुर। राजनीतिक गतिविधिमा नै व्यस्त हुनुहुन्छ?
राजनीतिक रूपमा
धेरै व्यस्त हुनुहुन्छ कि सर अलिअलि व्यस्त?
राजनीतिक रूपमा व्यस्तै भनिन्छ। अब उसो हेर्दाखेरि यो जब गरे जस्तो हुँदैन हैन, तर अब उसो हेर्दाखेरि फेरि पनि जस्तो देखिन्छ, तर समय हुँदैन।
हजुर हजुर हजुर
राजनीति त्यस्तो हो। अब कहिलेकाहीँ चाहिँ नि कार्ययोजनाका साथ चाहिँ अगाडि बढ्दाखेरि झन् समय चाहिँ नि हुन्छ।
हजुर। अहिले अब पछिल्लो समय त विशेष गरेर पार्टीको काम, पार्टीलाई अझ बलियो बनाउन चाहिँ केन्द्रित हुनुहुन्छ।
पार्टीलाई सङ्गठित, बलियो र सुदृढ गर्नका लागि हामी तल तल लागि परेका छौँ।
हजुर हजुर। अब सर यहाँको राजनीतिक जीवनको कुराकानी गरौँ न त। राजनीतिमा चाहिँ कसरी लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो सर?
म यो सानैदेखि, हजुर, म सानैदेखि अब यो अलि मेरो परिवार हेर्ने हो भने घरमा चाहिँ मुली मान्छे, गाउँको मुली भलमन्सा भन्छौँ राणा थारू समुदायमा।
चिया पनि लिउँ सर। हजुर हजुर हजुर
मेरो बाजे पनि भलमन्सा अनि बुवा पनि भलमन्सा र गाउँको कुनै पनि काम पर्दाखेरि गाउँमा मेरै घरमा छलफल हुने, बैठक गर्ने, निर्णय गर्ने र कुनै बाह्य मान्छे आयो भने पनि त्यहाँ छलफल र ती छलफल नै हुने र कर्मचारीहरू आउँदाखेरि, अफिसियल मान्छे आउँदाखेरि पनि मेरै घरमा चाहिँ कन्ट्याक्ट गरेर त्यहीँ बस्ने, त्यहीँ छलफल गर्ने।
हजुर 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 हजुर
त्यो क्रममा म सानैदेखि बाजेसँगै उ गरेर त्यस्तै त्यही सिलसिलामा कुरा सुन्ने, कुरा बुझ्ने, त्यो मलाई चाहिँ सानैदेखि म फेरि जिज्ञासु, को मान्छे आयो, के कुरा गर्दैछ, के का लागि आयो भनेर म चियाएर हेर्थेँ र बाजेलाई साथ सहयोग पनि गर्थेँ, अब पानी सानी यताउति गर्नका लागि।
हजुर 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 हजुर
त्यहीँदेखि मेरो एक किसिमको बानीको, त्यहाँ सुन्ने बानी अनि मिटिङमा बस्ने त्यो किसिमको बानीको विकास त्यहाँदेखि भएको र त्यो सँगसँगै म पढाइमा राम्रै थिएँ सानैदेखि।
हजुर हजुर हजुर। कञ्चनपुर नै पढ्नु भएको?
कञ्चनपुर म चाहिँ नि बैजनाथ अहिले नमुना माध्यमिक विद्यालय छ, प्राविधिक विद्यालय, कक्षा 12सम्म पढाइ हुन्छ, कञ्चनपुरकै राम्रो विद्यालयभित्र पर्छ।
हजुर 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 हजुर
त्यो विद्यालयमा शिशु क्लासदेखि कक्षा 7सम्म म अध्ययन गरेको।
हजुर
त्यसपछि 8, 9, 10 शारदा माध्यमिक विद्यालय, मेरो गाउँदेखि झन्डै 6 किलोमिटर टाढा पर्छ, झन्डै 6 दुना 12 किलोमिटर दिनको यात्रा गरेर मैले त्यहाँबाट एसएलसी गरेँ हो।
हजुर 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 हजुर
त्यो सँगै चाहिँ नि अब सिद्धनाथ बहुमुखी क्याम्पसबाट मैले इन्टर, ब्याचलर, मास्टर्स सबै त्यहीँबाट गरेँ।
हजुर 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 हजुर
र ती शारदा स्कुलमा कक्षा 8मा पढ्दाखेरि म पहिलो पटक अनुराग सेवीको पहिलो मिटिङबाट यो राजनीति भनौँ न विद्यार्थीदेखि त्यहाँ सुरु गरेको हुँ।
हजुर हजुर हजुर
र विशेष गरेर म पढाइमा बढी फोकस भएर होल टाइमर अनुराग सेवीको विद्यार्थी नेता भएर त्यसरी काम गरिनँ, तर तिनका प्रत्येक कार्यक्रममा, प्रत्येक गतिविधिहरूमा चाहिँ सामेल चाहिँ हुँदै अगाडि बढेँ।
हजुर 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 हजुर
यसरी चाहिँ नि राजनीतिको यात्रा यो तरिकाबाट सुरु भयो र विशेष गरेर 46 सालपछि 49 सालको जो स्थानीय निर्वाचन हुँदाखेरि स्थानीय रामदत्त जोशीज्यू हाम्रा गार्जियन मान्छे पनि उहाँ चाहिँ उठ्दाखेरि हामी सानै थियौँ, सानो हुँदाखेरि ठुलो र्याली भिडभाड हुँदाखेरि र्याली जुलुस आउँदाखेरि त्यसमा लहै लहैमा लागेर चाहिँ नारा जुलुस गर्न जाने र त्यहीँदेखि चाहिँ नि एक किसिमको राजनीतिक यात्रै सुरु भए जस्तो भयो भनौँ न।
हजुर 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 हजुर। विशेष त अब घर परिवारबाट भनौँ न त सुरुवात त घर परिवारले चाहिँ जस्तो अब राणा थारू समुदायको अगुवाई गरिरहँदा चाहिँ त्यहीबाट यहाँले राजनीतिक नेतृत्व चाहिँ सिक्नुभयो,
हजुर। त्यहाँबाट मलाई चाहिँ यो विभिन्न विभिन्न व्यक्तिहरूसँगको सम्बन्धको कारणले मलाई नम्बर एक चाहिँ नि अन्य मान्छेहरूको ठुला बडाहरूको कुरा सुन्नुपर्छ भन्ने कन्सेप्ट त्यहाँदेखि सुरु भयो र सुन्दै जाँदाखेरि त्योबाट धेरै कुराहरू प्राप्ति पनि हुँदो रहेछ र त्यो ज्ञान पनि प्राप्त हुन्छ र कोर्डिनेसन समन्वय सबै कुराहरूको त्यहाँबाट त्यो बानीको विकास भयो भन्ने ठान्छु।
प्रेरणा चाहिँ। हजुर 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 हजुर
किनकि बालकालैदेखि मान्छेको बानीको विकास हुन्छ र त्यही क्रममा त्यसरी चाहिँ नि एउटा अवसर पनि भयो मेरो लागि, मेरो लाइफमा।
हजुर हजुर हजुर
त्यसले चाहिँ मलाई आजसम्म यहाँसम्म पुर्याउनु त्यसले टेवा दिएको मैले महसुस गरेको छु।
हजुर। अब त्यसपछि यहाँ संविधान सभाको सदस्य पनि हुनुभयो।
हजुर।
अब त्यतिखेरको माहौल भनौँ न, त्यतिखेर त्यहाँका जनताको मन चाहिँ कसरी जित्नुभयो त?
म राजनीति मात्र होइन, म समाजसेवामा पनि त्यतिकै तल्लीन थिएँ।
हजुर।
यद्यपि म 57 सालदेखि म टिचर भएर काम पनि गरेँ, शिक्षा सेवामा पनि लागेँ।
कञ्चनपुरमै।
कञ्चनपुर त्यही बैजनाथ नमुना माध्यमिक विद्यालयमा झन्डै 13 वर्ष मैले त्यो स्कुलमा पढाएँ।
हजुर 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 हजुर
त्यही सिलसिलामा स्थानीय क्लबहरू, स्थानीय सामुदायिक वनहरू र विभिन्न सङ्घ संस्थामा सहभागी भएर, प्रत्यक्ष सहभागी भएर काम पनि गरेँ।
हजुर हजुर
त्यो काम गर्ने क्रममा अब जिल्लाभरि एक किसिमको पहिचान बनाउन पनि सफल भएँ।
हजुर
इभन कि म रेड क्रस कर्मी पनि, रेड क्रसको आजीवन सदस्य पनि, प्रत्येक छैने सङ्घ संस्थाहरूसँग मेरो त्यतिकै अट्याचमेन्ट थियो।
हजुर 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 हजुर
इभन कि स्कुल के अरे मेरो गाउँमा एउटा क्लब स्थापना गर्ने, त्यसको संस्थापन अध्यक्ष भएर त्यसको नामाकरण गर्नेदेखि लिएर सबै कुरा क्लब स्थापना गर्ने व्यक्तिभित्र म आफै हुँ र त्यहाँको सामुदायिक वनलाई चाहिँ स्थापना गर्ने, त्यसलाई अगाडि बढाउने काममा पनि मैले अब मभन्दा सिनियर अरू अग्रजहरू थिए, तर पछाडि विशेष सहयोगी भएर पदाधिकारी भएर मैले चाहिँ अगाडि नेतृत्वदायी भूमिकामा चाहिँ काम गर्ने अवसर पाएँ।
हजुर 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 हजुर
त्यति मात्र होइन, कम्युनिटीगत रूपमा नेपाल राणा थारू समाजको पनि मूल नेतृत्व भएर अगाडि बढ्ने मौका पाएँ।
हजुर
अहिले पनि नेपाल राणा थारू समाजको केन्द्रीय समितिको अध्यक्ष पनि छु, अध्यक्ष छु र राणा थारू समाजमा देखा परेका विभिन्न खाले समस्याहरू, पहिचानको समस्या थियो, अझ पनि थुप्रै समस्याहरू, ती समस्याहरूलाई चाहिँ राज्यबाट सम्बोधन गराउने कुरा तलैदेखि जनतालाई जागरुक गराउने र सम्बोधन गराउनको लागि पहल कदमी पनि गरेँ।
हजुर। केन्द्रीय अध्यक्ष हजुर हुनुहुन्छ। हजुर
र ती विभिन्न कुराले मलाई चाहिँ नि यो राजनीतिक र सामाजिक क्षेत्रबाट मलाई त्यो कुराले एक किसिममा अगाडि बढ्ने एउटा आधार निर्माण गर्यो।
हजुर हजुर हजुर
त्यसको कारणले पार्टीले पनि निरन्तर रूपमा झनै अहिलेसम्म मलाई यो एमालेमा अगाडि बढ्दै गर्दा अब कतै पनि दायाँ बायाँ लागिनँ, इमान्दारीपूर्वक पार्टीमा काम गरियो र जुन जिम्मेवारीमा म रहेँ त्यो जिम्मेवारी म निष्ठापूर्वक काम गरेको हुनाले पार्टीले पनि त्यो किसिमबाट मूल्याङ्कन गरेर मलाई यो यहाँसम्म पुर्याउने एउटा अवसर दिएको छ।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ नि अगाडि बढ।
अहिले चाहिँ अब निरन्तर रूपमा राजनीतिमा सक्रिय हुनुहुन्छ, विभिन्न सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ।
हजुर हजुर
अर्को यहाँको परिचय छ थोरै बोल्ने, काम चाहिँ धेरै गर्ने।
हजुर।
हजुर, यसबारे पनि बताइदिनुहोस् न त।
यो धेरै बोल्ने त बानी छैन, अनि तर अब आवश्यक पर्दाखेरि बोल्नुपर्छ।
हजुर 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 हजुर
आवश्यकताभन्दा बढी बोल्ने ऊ मेरो बानी नभएको कारणले त्यो पनि मेरो स्वभावजन्य कुरा हो।
हजुर हजुर। त्यो चाहिँ स्वभावै हो यहाँको।
यद्यपि स्वाभाविक, यद्यपि त्यसले कता कता कहिलेकाहीँ बेफाइदा पनि गर्दो रहेछ, त्यो महसुस म गर्छु।
हजुर हजुर
तर के हो भने समग्रमा वस्तुस्थिति बुझेर बोल्दा राम्रो हुन्छ। कुनै कुरा पनि पहिला ठोस ढङ्गले अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने, तत्पश्चात बोल्दाखेरि त्यसको अर्थ हुन्छ।
हजुर
त्यसो भएको हुनाले अनावश्यक रूपमा टिप्पणी गरिहाल्ने, अनावश्यक रूपमा विश्लेषण गरिहाल्ने, वस्तुस्थिति नबुझेर चाहिँ नि बोल्दाखेरि त्यसको खासै अर्थ रहँदैन।
हजुर
त्यो कुरा मैले बुझेको छु। त्यसो भएको हुनाले एउटा स्वभाव भयो, अर्को त्यो दुईवटा कुराले म यो कुरामा ठिकै हो भन्ने ठान्छु।
हजुर हजुर।
हजुर
अर्को जस्तो अब राणा थारू समुदायलाई चाहिँ अलग जातिको रूपमा सूचीकृत गराउन पनि यहाँको धेरै भूमिका छ।
हजुर
हुन त यहाँले त्यो समाजको नेतृत्व गर्दै अब विभिन्न कामहरू गर्नुभएको छ आफ्नो क्षेत्रको विकासका निम्ति, विभिन्न सामाजिक, अब अघि यहाँले पनि भन्नुभयो विभिन्न सामाजिक काममा अहिले पनि यहाँ त्यत्तिकै सक्रिय रूपमा लागिरहनु भएको छ। विशेष गरेर बढी काठमाडौँ केन्द्रित भन्दा पनि गृह जिल्लामा केन्द्रित रहेर यहाँले काम गरिरहनु भएको अवस्था छ, त्यहाँको जनताले देखिरहेको अवस्था छ।
हजुर,
निरन्तर रूपमा समाजसेवा, राजनीतिसँगै समाजसेवा र परिवर्तनको निम्ति यहाँलाई निरन्तर रूपमा लागिरहने प्रेरणा मिलिरहने चाहिँ आधार के हो खासमा?
यो विशेष गरेर मान्छे चेतनशील प्राणी हो। अब चेतनाबाट मान्छे उत्प्रेरित भएर अगाडि बढ्ने हो र साथी सङ्गतका कुराले पनि त्यो गर्छ र पारिवारिक पृष्ठभूमिले त्यो कुरालाई चाहिँ उद्वेलित गर्छ।
हजुर।
मलाई पारिवारिक रूपमा पनि केही गर्नुपर्छ भन्ने पहिलादेखि सानैदेखि बुवा बाजेदेखि नै मैले त्यो उत्प्रेरणा मैले प्राप्त गरेको हुँ।
हजुर। हजुर हजुर।
विशेष गरी आमबुवाबाट यो स्रोत चाहिँ नै आमबुवा नै हो।
हजुर।
प्रेरणादायी मैले जुन प्रेरणा प्राप्त गरेको छु।
हजुर।
सानो छँदाखेरि बुवाले पनि पढ्नुपर्छ, केही गर्नुपर्छ समाजको लागि, इभन कि आफू पनि सामाजिक व्यक्तित्व भएको कारणले आफ्ना सन्तानलाई पनि त्यही किसिमबाट एउटा समाजमा नमुना बन्ने, राम्रो बन्ने चाहना त हुने नै भयो।
हजुर। हजुर। हजुर।
त्यो अनुसार चाहिँ नि एउटा उत्प्रेरणा चाहिँ मलाई प्राप्त भएको हो र पढ्दै जाँदा उ गर्दै जाँदा जबसम्म आफू नै नेतृत्व गर्न सक्दैन, अगाडि बढ्दैन, तबसम्म हामी अरूबाट चाहिँ शासित हुन्छौँ भन्ने कुरा पनि मैले जानेको छु, होइन, त्यो पढे पनि छु।
हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले जब एउटा पढे शिक्षित एजुकेटेड मान्छे शासन सत्तामा जान सक्दैन, आउन सक्दैन, अर्थात् त्यसमा चाहिँ नै अगाडि अग्रसरता लिन सक्दैन, तबसम्म चाहिँ मूर्खहरूले शासन गर्ने, मूर्खको शासित भएर बस्नुपर्ने हुन्छ भन्ने कुरा म अब बुझ्या हुनाले पनि आफै चाहिँ नि राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो पनि हो।
हजुर। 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 हजुर।
त्यो सँगसँगै समाज धेरै पछाडि परिसक्यो। अब हामी यो जीवनमा, यो लाइफमा अलिक केही गर्नुपर्छ, समाज रूपान्तरणलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराले पनि मलाई अगाडि बढ्ने प्रेरणा दिइरहेको छ।
हजुर। हजुर।
फेरि पनि थुप्रै चुनौतीहरू छन्। समाज हामी जुन हिसाबबाट अगाडि बढोस् भन्ने चाहना छ त्यो अनुसार बढ्न सकिरहेका छैन।
हजुर।
यद्यपि नेपालमा राजनीतिक रूपमा एक किसिमले धेरै प्रणालीगत रूपमा परिवर्तन भएको छ र थुप्रै चाहिँ सामाजिक आर्थिक कुराहरू यथास्थितिमै छ।
हजुर।
त्यसले गर्दाखेरि पनि हामीले यसलाई द्रुत गतिबाट यसलाई रूपान्तरण गर्न आवश्यकता छ भन्ने ठान्छु र यो कुरा जबसम्म हुँदैन तबसम्म हामी सबै लाग्नुपर्छ भन्ने हो।
हजुर हजुर। हजुर हजुर। हजुर, जस्तो समाजका निम्ति केही गर्नुपर्छ भन्ने भाव जबदेखि यहाँलाई जाग्यो, जबदेखि यहाँले समाज परिवर्तनका निम्ति लाग्नुभयो, त्यतिखेरको समाज र अहिलेको समाजलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? कतिको रूपान्तरण भएको छ, त्यहाँका नागरिकको सोचमा चाहिँ कतिको बदलाव आएको छ, कतिको परिवर्तन भएको यहाँले अनुभव गर्नुभएको छ सर?
स्वाभाविक रूपमा अहिले धेरै कुराहरूमा परिवर्तन छ। यद्यपि आजभन्दा झनै 10, 15, 20 वर्षको यो बिचको तुलना गर्ने हो भने शिक्षामा धेरै परिवर्तन भएको छ।
हजुर।
आज न्यूनतम प्रत्येक घर परिवारमा छोराछोरीहरू इन्टर, एसएलसी, ब्याचलर, मास्टर्स पढेका छन्। तर जस त्यस अलिक ब्याग भएर हेर्ने हो भने त्यो परिवारमा चाहिँ शिक्षित मान्छे भन्ने नै थिएन।
हजुर।
गाउँमा चाहिँ पढ लेखेका मान्छे एक दुईजना मात्र हुन्थे।
हजुर।
आज प्रत्येक परिवारमा चाहिँ पढ लेखेका मान्छे छन्।
हजुर।
यो भनेको यो राम्रो कुरा हो।
हजुर हजुर।
शिक्षित हुनु, होइन, पढ लेखेका मान्छेको सङ्ख्या बढ्नु, साक्षरता प्रतिशत बढ्नु, यसले नै चेतनाको विकास गर्दै समाज रूपान्तरणमा टेवा पुर्याउने हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले यति मात्र होइन, स्वास्थ्यको क्षेत्रमा अनि अन्य यातायातको क्षेत्रमा बाटाघाटाहरू।
हजुर।
म एउटा उदाहरण दिन चाहन्छु।
हजुर।
म घरबाट शारदा माध्यमिक विद्यालय हाई स्कुल पढ्दै गर्दा बाटो थिएन अनि खोलामा पुल थिएन।
हजुर। हजुर।
आज न्यूनतम शारदा माध्यमिक विद्यालयसम्म पुग्नका लागि पिच बाटो छ।
हजुर।
यो परिवर्तन छ। त्यसो भएको हुनाले भौतिक परिवर्तन पनि भएको छ अनि यो मानव होइन स्रोतमा पनि परिवर्तन आएको छ र चेतनाको स्तर पनि अभिवृद्धि भएको छ।
हजुर।
र यो मिडियाले पनि विशेष गरेर यो पछिल्लो समय सोसल मिडियाले धेरै चाहिँ प्रभावित गरेको छ।
हजुर।
यद्यपि यसका केही अवगुणहरू पनि छन्, यसले चाहिँ केही समस्या पनि पैदा गर्छ।
हजुर हजुर हजुर
त्यो समस्या नै हो भनेर त्यसलाई चाहिँ माइनस गर्न मिल्दैन भन्ने हो।
हजुर
यसले चेतनाको जागरणलाई चाहिँ नि अगाडि बढाउनुको लागि फराकिलो बनाएर मैले त्यो महसुस गरेको छु।
हजुर हजुर अझ अझ बढी फराकिलो बनाएको यहाँले हजुर देख्नुहुन्छ।
यी सबै कुराहरूमा एकदम चेन्जै छ।
हजुर
फेरि पनि हामीले जुन सोचेका छौँ नि, हामी हाम्रा सपनाहरू त्यो अनुसार चाहिँ नि नपाउँदाखेरि मान्छेमा वितृष्णा पनि हामीले भएको देख्छौँ।
हजुर हजुर
विशेष गरेर युवाहरूमा बढी त्यो देखिन्छ।
हजुर हजुर
उनीहरू पढ्दाखेरि युट्युब र यो विभिन्न च्यानलमा यो युरोप अमेरिका जस्तो सपना देख्छन्, नेपालमा त्यो प्राप्ति छैन। त्यसो हुँदाखेरि उनीहरूमा एक किसिमको वितृष्णा पनि पैदा भएको देखिन्छ।
हजुर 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 हजुर
यद्यपि त्यही सबै कुरा होइन, विगतभन्दा अहिले धेरै फरक भएको छ। हामी अधिकारको हिसाबले हेर्ने हो भने नागरिक आज नागरिक हुने अवसर पाएको छ। 2072 सालको संविधानले नेपाली नागरिकलाई यतिको अधिकार सायद विश्वमा अन्य देशहरूमा छैन, तर यसको सही कार्यान्वयन, सफलतम रूपमा कार्यान्वयन र जनताको घर दैलोमा अनुभूति हुने गरी गर्न सक्यो भने यो नै हामीहरूको लागि राम्रो पक्ष हुनेछ भन्ने पनि ठान्छु।
हजुर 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 हजुर।
यी सबै कुरा
जस्तो सर अब यहाँले अधिकारको कुरा उठाउँदा चाहिँ यहाँ अब राणा थारू समुदायको नेतृत्व पनि गरिरहनु भएको अवस्था छ। कञ्चनपुर र कैलालीमा अब धेरै राणा थारू समुदायको बसोबास रहेको छ। अब जस्तो अधिकार प्राप्तिको कुरा गर्दा संविधानले सबै जात जातिलाई जे अधिकार दियो त्यो अधिकार प्राप्त भएको छ त? जस्तो अब राजनीतिक रूपमा विभेदको कुरा पनि उठ्छ, यसमा चाहिँ के छ यहाँको धारणा?
अब अधिकार संविधानमा त दर्ज भएको छ र प्रत्येक घर दैलोसम्म यो पुगेको अवस्था छैन।
हजुर हजुर
त्यसैले सफल संविधानको कार्यान्वयनको आवश्यकता छ।
हजुर
यसमा सरकार या राज्य तत्पर हुनुपर्छ।
हजुर
जबसम्म सरकार कडाइका साथ यसलाई कार्यान्वयन गर्दैन, सफलतम रूपमा संविधानलाई लागू गर्ने चेष्टा गर्दैन, तबसम्म नेपाली जनताले प्राप्त गरेको संवैधानिक अधिकार केवल कोरा कागज त्यो संविधानको किताबमा मात्र रहनेछ।
हजुर
त्यसो भएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति नेतृत्वमा हुनुपर्छ, सरकारको नेतृत्व गर्ने सरकारमा हुनुपर्छ, संवैधानिक निकायहरू हुनुपर्छ र कार्यान्वयन गर्ने सङ्घ संस्था सम्बन्धित पक्षमा हुनुपर्छ।
हजुर हजुर
त्यो भयो भने मात्र जनताले अनुभूति गर्नेछन्।
हजुर
त्यसो भएको हुनाले अहिले पनि थुप्रै जात जातिहरूले अधिकार चाहिँ पाएको तर कार्यान्वयन नहुँदाखेरि त्यसको अनुभूति नभएको अवस्था पनि छ।
हजुर हजुर हजुर
जस्तै राणा थारू समुदाय हामीले 59औं जातिको रूपमा सूचीकरण गरायौँ।
हजुर
यो केवल सूचीकरण भएको छ, राज्यले पहिचान गरेको छ, त्यो चाहिँ अधिकारै चाहिँ होइन।
हजुर अधिकार प्राप्तिका निम्ति चाहिँ हजुर हजुर
ठ्याक्कै अधिकार त अब राज्यको सबै उसमा
हजुर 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 हजुर
निकायहरूमा, सबै तह र तब्काहरूमा, विशेष गरेर अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी क्षेत्रहरूमा र त्यसका अङ्गहरूमा प्रतिनिधित्व गर्ने सवाल नै मुख्य सवाल हो।
हजुर
तर त्यसमा त्यहाँ पुगिया छैन।
हजुर
त्यसो भएको हुनाले एउटा केवल पहिचान हुने काम भयो।
हजुर हजुर
विगतमा राणा थारू कैलाली कञ्चनपुरमा छन् भन्ने कुराको आभास राज्यलाई थिएन, नेतृत्वकर्तालाई थिएन, राजनीतिक कर्मीहरूलाई थिएन, यहाँका शासन सत्तामा रहेका नेतृत्व व्यक्तित्वहरूलाई थिएन।
हजुर हजुर हजुर
न्यूनतम त्यो आज वैधानिक तरिकाले राज्यले अन गरेको छ, पहिचान गरेको छ, मानेको छ। यो कुरा सकारात्मक हो र त्यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्छ र त्यतिले मात्र पुग्दैन।
हजुर
पहिचान भइसकेपछि त्यो व्यक्तिले पहिचान यो हो भनेपछि मात्रै पुग्दैन, त्यसलाई खान लाउन र प्रगतिका लागि पनि बाटाहरू खोल्नुपर्छ, खोलिदिनुपर्छ।
हजुर हजुर हजुर
त्यो राज्यको दायित्व, त्यो भएको छैन।
हजुर पहल गरिरहनु भएको छ यहाँले।
सम्भवतः त्यो पहल जारी छ र यो सम्भवतः सबैमा यस्तै यस्तै होला भन्ने ठान्छु।
हजुर हजुर हजुर। अब यहाँ अब निरन्तर रूपमा राजनीतिमा सक्रिय हुनुहुन्छ सर, अहिलेसम्म यहाँले राजनीति गरिरहँदा चाहिँ राजनीतिलाई चाहिँ कसरी बुझ्नुभयो त? खासमा के रहेछ यो राजनीति भनेको?
राजनीति भनेको नीतिहरूको मुख्य नीति हो।
हजुर।
राजनीति यस्तो ठाउँ हो जहाँबाट धेरै गर्न सकिन्छ र राजनीति यस्तो ठाउँ हो जहाँ चाहिँ नि क्षमता भएको मान्छे त्यो अवसर प्राप्त गर्यो भने धेरै गर्न सकिन्छ र क्षमता नभएको मान्छे त्यो अवसर प्राप्त गर्यो भने त्यो अवसरको अर्थ हुँदैन। त्यसो भएको हुनाले धेरै गर्न सक्ने ठाउँ र क्षमता भएको मान्छे त्यहाँ पुग्यो भने काम गर्न सक्छ।
हजुर
त्यसको शासनको यो संरचनाले काम गर्नुपर्छ। तर यो शासनको संरचना के छ भन्दा आर्थिक र सामाजिक विशेष गरेर हामी, मैले अघि पनि चर्चा गरेँ, हामी ठुलो सङ्घर्षबाट यो नेपाल यहाँसम्म आइपुग्यो।
हजुर। हजुर। हजुर।
झन्डै 104 वर्षको राणा शासनकालको अन्त भयो, 30 वर्ष पञ्चायती शासनको अन्त भयो र बहुदलीय प्रतिस्पर्धा गर्दै हामी अगाडि बढ्दै 62-63को आन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ।
हजुर। हजुर।
र यो भनेको राजनीतिक ठुलो चाहिँ फड्को हो, परिवर्तन हो, क्रान्तिकारी परिवर्तन मानिन्छ।
हजुर।
यतिले मात्र भएन, यो केवल अधिकार प्राप्तिको लडाइँ हो र यो संस्थागत भएको छ।
हजुर।
अब हामीहरूको मुख्य ध्येय भनेको आर्थिक रूपान्तरण हो, सामाजिक रूपान्तरण हो। समाजमा भएका कमी कमजोरीहरू, उचनिच कुराहरू, जाति विभेदका कुराहरू जो वर्गीय समस्याका रूपमा रहेका छन् ती कुराहरूलाई समाधान गर्ने र आर्थिक समृद्धिको पाटोमा अगाडि बढ्ने यो कुरा नै हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ, समृद्ध हुँदैनौँ, तबसम्म हामी सुखी हुन सक्दैनौँ।
हजुर।
आज विकसित राष्ट्रका जनताहरू, म चाइना जाँदाखेरि त्यहाँका मान्छेसँग कुरा गर्दाखेरि, चाइनिजसँग कुरा गर्दा हामी खुसी छौँ भन्यो। हामी यस मानेमा खुसी छौँ, हामीसँग सबै कुरा पुगेको छ, हामी विकास पुगेको छ, हामीलाई खान लाउनु पुगेको छ, हामी ह्याप्पी छौँ उहाँहरू भन्नुहुन्छ।
हजुर। हजुर।
हामी नेपालीहरू पनि न्यूनतम खुसी हुने वातावरण बन्नुपर्छ।
हजुर। हजुर। सर, अब राजनीति गरिरहँदा राजनीतिमा दिने सन्तुष्टि चाहिँ खासमा के चिज हो, केले चाहिँ सन्तुष्टि दिन्छ सर?
अब राजनीतिमा आफूले निश्चित कुराहरू गर्नका लागि जो जनताका माझमा प्रतिबद्धता जाहेर गरिएको हुन्छ, मुख्य कुरा त्यही कुरालाई पुरा गर्न सक्नु नै उसको सन्तुष्टिको आधार हो।
हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले म ती कुराहरू आत्मबोध पनि गरिरहेको छु।
हजुर।
यद्यपि कहिलेकाहीँ ती कुराहरू पुरा नहुन सक्छन्, तर अब सीमित स्रोत र साधन छ।
हजुर हजुर।
सीमित स्रोत र साधनको हामीले समुचित प्रयोग गर्नुपर्छ, वैज्ञानिक प्रयोग गर्नुपर्छ, म्याक्सिमम प्रयोग गर्नुपर्छ।
हजुर।
त्यसबाट हामी म्याक्सिमम फाइदा लिन सक्ने गरी त्यसको परिचालन गर्नुपर्छ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा हामीले उठाएका कुराहरू समाधान हुन्छन् र त्यो समाधान हुनु नै सन्तुष्टिको आधार बन्छ।
हजुर। हजुर।
त्यसैले धेरै ठुलो कुराहरू सफलता मात्रै सन्तुष्टिको आधार होइन। यद्यपि हामी ठुला सपनाहरू पनि देखेका छौँ। यो राष्ट्र निर्माण गर्ने सपना त छँदैछ, तर आधारभूत रूपमा भन्ने हो भने आधारभूत वर्गमा रहेका जनताका समस्याहरू समाधान गर्नु नै आज चुनौती बनेको छ।
हजुर। हजुर हजुर। हजुर।
त्यसलाई समाधान गर्न सक्नु नै सन्तुष्टिको आधार बन्नेछ र ती कुराहरू मसँग पनि जोडिन्छ र त्यो म पनि कता कता सन्तुष्टिको आधार त्यसबाट पनि प्राप्त गरिरहेको छु।
हजुर। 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 जस्तो सर यहाँले चाहिँ राजनीति गरिरहँदा चाहिँ जुन जनतामा प्रतिबद्धता जनाउनु भयो, तीमध्ये कुन कामले स्मरण छन् सर, कुन कामले चाहिँ धेरै सन्तुष्टि दिएको थियो, धेरै खुसी पारेको थियो?
म धेरै कुरामा सन्तुष्ट पनि छु।
हजुर।
यद्यपि व्यक्तिगत पारिवारिक रूपमा ममा अझ पनि चुनौती थुप्रै छन्।
हजुर हजुर हजुर।
राजनीति गर्दाखेरि राजनीतिक चुनौती पनि थुप्रै होलान्, तर बीचको दौरानमा जति काम गरिएको छ त्यसबाट सन्तुष्टि मैले प्राप्त गर्ने आधार भएकै छ।
हजुर हजुर।
न्यूनतम शिक्षाको क्षेत्रमा पनि काम गरिएको छ।
हजुर।
जस्तै यो त्यहाँका स्थानीय स्कुलहरूलाई अगाडि बढाउने सन्दर्भमा, अनि बाटाघाटाहरू निर्माण गर्ने सन्दर्भमा, अनि इभन कि त्यहाँ हामी औद्योगिक क्षेत्रलाई पहिलो पटक म सभासद हुँदाखेरि 2070-72 सालको बजेटमा त्यति बेला कर्णबहादुर थापा उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ स्थानीय त्यो स्थलगत भ्रमण गराएर पहिलो पटक नेपालको बजेट तथा कार्यक्रममा छेला औद्योगिक क्षेत्रलाई राख्न सफल गरियो र त्यसले निरन्तरता पाइरहेको छ र यद्यपि त्यो काम अधुरो छ।
हजुर। हजुर हजुर। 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 हजुर हजुर।
यो अहिले सरकार अब यसले कुनै चासो राखेका छैन, विकास समृद्धिका कुनै पनि कार्यक्रम अगाडि बढेका छैनन्, त्यसका कारणले आज त्यो औद्योगिक क्षेत्र पछाडि परेको छ।
हजुर।
यद्यपि त्यो सरकारले बनाउने कुरामा सबै कुराको ग्यारेन्टी गरेको छ र अगाडि बढ्ने कुरामा बाटो खुलेको छ, त्यो एउटा पार्ट र जस्तै राणा थारूको सूचीकरण गर्ने सन्दर्भमा हामीले 20औं वर्षदेखि लाग्यौँ, तर 2076 सालमा त्यो सम्बोधन हुँदाखेरि हामी खुसी छौँ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
यस्ता चाहिँ अधिकारजन्य कुराहरू पनि छन्, पहिचानजन्य कुराहरू छन् र विकासका बाटाहरू छन्।
हजुर। हजुर। कुनै काम यहाँले गर्न नसकेको पनि छ सर, यो काम चाहिँ मैले गर्नै पर्छ, गर्न सकेन भन्ने किसिमका पनि छन्?
अहिले अन्य थुप्रै काम छन्। अब त्यति बेला हामी विशेष त मूल त अब 3 वर्षको सेरोफेरमा हामी संविधान सभा सदस्यको हैसियतमा काम गऱ्यौँ र त्यही बेला विकासका कामहरू हामीले थोरै गर्ने मौका पायौँ।
हजुर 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 हजुर
यद्यपि त्यसले आधार सिर्जना गरेको छ र थुप्रै काम गर्न अझ बाँकी छ।
हजुर हजुर
सामाजिक कार्यहरू गर्न बाँकी छ, शैक्षिक सुधारका कार्यक्रमहरू अझ गर्न बाँकी छ, अनि खोला नालाहरू फेरि पनि तटबन्धको आवश्यकता छ, अनि विकासका थुप्रै पाटाहरू काम गर्न बाँकी छ, कम्युनिटी बेसमा थुप्रै कामहरू गर्न बाँकी नै छ।
हजुर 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 हजुर
जस्तै राणा थारूको सन्दर्भमा भन्ने हो भने अहिले पनि यो त्यो संस्कृतिलाई संरक्षण, सम्वर्धन, विकास गर्ने फेरि पनि ग्यारेन्टी भएको छैन।
हजुर
अनि शिक्षाको स्तरलाई अगाडि बढाउने कुरा छ, सामाजिक चेतनालाई अगाडि बढाउने कुरा छ, कृषि कार्यलाई अगाडि बढाउने कुरा।
हजुर हजुर हजुर
समग्र नेपाल कृषि प्रधान देश हो।
हजुर हजुर।
यहाँ चाहिँ धेरै पर्सेन्ट, धेरै राणा थारू पर्सेन्ट त अब
अझ बढी राणा थारू समुदाय त कृषिमा बढी आधारित हुने गरेका छन्।
95% को आसपासमा राणा थारू, त्यसको मूल आधार नै कृषि हो।
हजुर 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 हजुर
कृषिबाट छुटकारा गर्ने हो भने उनीहरू बाँच्न नै सक्दैन, जीवित नै हुन सक्दैन, त्यस्तो अवस्था छ।
हजुर हजुर
केही मान्छेहरू पढ लेखे मान्छेहरू केही व्यवसायमा हजुर,
हजुर। सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ छोटकरीमा चाहिँ अहिलेको यो पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, यहाँ एउटा राजनीतिक कर्मीको हिसाबले चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
यो अहिलेको राजनीतिक परिवेश हेर्ने हो भने यो जर्जर अवस्थामा छ। देशको अर्थव्यवस्था तल खस्केको अवस्था छ। विकासको गति धीमो गति होइन, प्रगतिको नाममा एक पाइला पनि अगाडि बढेको छैन र यथास्थितिमा देश अगाडि बढ्न सक्दैन।
हजुर।
यद्यपि पालै पालो गरेर सत्ता मोहका कारणले कुर्सीमा बस्ने मौका त पाउलान्।
के यसको निकास चाहिँ के हुन सक्छ त?
यसको निकास त अब जबसम्म यो गठबन्धन ठिक तरिकाले काम गर्दैन, यिनीहरूको सोचमा परिवर्तन तबसम्म हुँदैन।
हजुर।
त्यसो भएको हुनाले यिनीहरूको अब सत्तालाई बाँडीचुँडी सत्तामा बस्ने काम, शासन गर्ने र जनताले यसबाट कुनै किसिमको बेनिफिट लिन सक्दैन। त्यसो भएको हुनाले यसको निकास त अब के भनौँ, यो गठबन्धन जबसम्म ब्रेक हुँदैन तबसम्म यो देशले निकास पाउँदैन।
हजुर हजुर
यद्यपि यो कुरा अब आउँदो निर्वाचनले डिक्लेयर गर्ला।
हजुर हजुर
यसमा अब जनतालाई पनि अब दोषी भन्न मिलेन। नेपालको संविधानको संवैधानिक व्यवस्था पनि त्यस्तो छ।
हजुर
जबसम्म मिलिजुली सरकार बन्दैन तबसम्म अगाडि बढ्ने अवस्था पनि यो संवैधानिक रूपमा त्यो बाटो टेक आउट छैन। त मिश्रित खाले जन्म सिर्जना गरिदिने त्यो किसिमको छ। त्यसो भएको हुनाले त्यहाँदेखि सिर्जना भएको छ र त्यसमा फेरि यो पछिल्लो समय विभिन्न शक्तिहरूले यो विशेष गरेर दलाल पुँजीवादको चाहिँ पछ्यौरी समातेर जुन हिसाबले नेपालमा गतिविधि भइरहेको छ, यो यथास्थितिवादी हो, यसले प्रगति गर्दैन।
हजुर हजुर। हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसका लागि
हामी फेरि फेरि पनि यहाँसँग कुराकानी गर्नेछौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।